नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवा सभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु।
यो चाहिँ कविता एउटी आमाले बच्चा जन्माएर एउटा बाकसमा हालेर बाटोमा फालेको कुराले मेरो मन चाहिँ धेरै एकदम क्षीण भयो। मेरो मन चाहिँ एकदमै के भनौँ, एकदम मेरो मनभित्र एउटा वेदना चाहिँ नि प्रस्फुटित भयो र मैले खोजी गरेँ र वास्तवमा यो विभेदभित्रका पनि कैयौँ रूपहरू मैले प्रस्तुत गरिसकेको छु। त्यो मध्येको यो एउटा पनि रूप हो। मैले ती आमालाई धन्यवाद दिएँ जसले त्यो बच्चा जन्माए। मैले त्यो घटनाक्रम सुनिसकेपछि अनि मेरो मनमा फुर्यो कि यो कविता लेख्न जरुरी छ भन्ने, त्यसैले मैले यो कविता लेखेको हो। 17औं कविताको शीर्षक छ ती आमा, 27 भाद्र 2077, जडीबुटी, काठमाडौँ। अमुक स्थानमा एउटा बेवारिसे लास भेटियो रे। अमुक स्थानमा बेवारिसे लास भेटियो रे। सानी बालिका जन्मने बित्तिकै फालिएको रे। सानी बालिका जन्मने बित्तिकै फालिएको रे। यो समाचारले सामाजिक सञ्जाल रङ्गीचङ्गी भयो। धेरैका पत्र पत्रिकाका पाना भरिए, टिभी र रेडियो घन्कियो। धेरैले आमालाई गाली गरे तथा नाम भने, यहाँसम्म कि महिलाको नाममा कलङ्क पनि भने। धेरैले गाली गरे, मैले सुने, मेरै अगाडि पनि थुप्रै मान्छेहरूले गाली गरे। त्यो घटना चाल पाउनेहरूले कसैले पनि राम्रो भनेनन् त्यसलाई, कस्ता राम्रो पनि थिएन। अमुक स्थानमा बेवारिसे लास भेटियो रे, सानी बालिका जन्मने बित्तिकै फालिएको रे। यो समाचारले सामाजिक सञ्जाल रङ्गी चङ्गी भयो। धेरैका पत्र पत्रिकाका पाना भरिए, टिभी र रेडियो घन्कियो। धेरैले आमालाई गाली गरे, तथानाम भनेर गाली गरे, यहाँसम्म कि महिलाको नाममा कलङ्क पनि भने। यहाँसम्म कि महिलाको नाममा यो आइमै चाहिँ कलङ्क नै हो भनेर यसरी मुख छोडेरै पनि भने। ती गाली गर्नेहरू को थिए थाहा छ तपाईँलाई? ती गाली गर्नेहरू कसैका मुठे जुङ्गा थिए, कसैका चिल्ला चिल्ला, कसैका जुङ्गै थिएनन्। ती गाली गर्नेहरू तीन खालका थिए। ती गाली गर्नेहरू कसैका मुठे जुङ्गा थिए, कसैका चिल्ला, कसैका जुङ्गै थिएनन्। जुङ्गा तीन खालका भए, एउटा जुङ्गै नभएको, अलिअलि उम्रिन थालेको र निकै मुठे जुङ्गा भएका। अब यसले अर्को अर्थ पनि लाउँछ, त्यतातिर व्याख्या पनि नगरौँ, आफैले त्यसलाई चाहिँ बुझौँ है त। ती गाली गर्नेहरू कसैका मुठे जुङ्गा थिए, कसैका चिल्ला, कसैका जुङ्गै थिएनन्। बोली फुटेकादेखि मर्ने बेलासम्मकाले गाली गरे, कर्मचारीदेखि नेतासम्मकाले गाली गरे। सबैको आक्रोशको तारो तिनै आमा बनिन् जसले अवोध बालिका जन्माएर बाटोमा फालेकी थिइन्। ती गाली गर्नेहरू कसैका मुठे जुङ्गा थिए, कसैका चिल्ला, कसैका जुङ्गै थिएनन्। बोली फुटेकादेखि मर्ने बेलासम्मकाले गाली गरे, कर्मचारीदेखि नेतासम्मकाले गाली गरे। सबैको आक्रोशको तारो तिनै आमा बनिन् जसले अवोध बालिका जन्माएर बाटोमा फालेकी थिइन्।
जसले अबोध बालिका जन्माएर बाटोमा फालेकी थिइन्। अनि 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 कति सजिलै उम्क्यो त्यो पुरुष जसले जोर जुलुम गरेर बिउ त पोख्न भ्यायो नि। अनि कति सजिलै उम्क्यो त्यो पुरुष जसले जोर जुलुम गरेर बिउ त पोख्न भ्यायो तर जिम्मेवारी उठाउन जानेन। अनि कति सजिलै उम्क्यो त्यो पुरुष जसले जोर जुलुम गरेर बिउ त पोख्न भ्यायो तर जिम्मेवारी उठाउन जानेन, चिच्याइरहेको आवाज थुनेर आलिङ्गन त गर्यो तर स्वीकार्न जानेन। अनि कति सजिलै उम्क्यो त्यो लाची समाज जसले आफ्नो बिना पुरुषको नारी र उसलाई जन्मेको बच्चालाई शिर उठाएर बाँच्न दिँदैन। अनि कति सजिलै उम्क्यो त्यो पुरुष जसले जोर जुलुम गरेर बिउ त पोख्न भ्यायो तर जिम्मेवारी उठाउन जानेन, चिच्याइरहेको आवाज थुनेर आलिङ्गन त गर्यो तर स्वीकार्न जानेन। कस्तो पुरुष हो त्यो? त्यो पुरुषलाई तपाईँ के भन्नुहुन्छ? त्यस्तो पनि पुरुष हुन्छ? अनि कति सजिलै उम्क्यो त्यो लाची समाज। अनि कति सजिलै उम्क्यो त्यो लाची समाज जसले बिना पुरुषको नारी र उसबाट जन्मेको बच्चालाई शिर उठाएर बाँच्न दिँदैन, पालै पछि वचनका तिखा काँडा, अपमान र दुर्व्यवहार बिछ्याउँछ, साधारण मानवको दर्जामा पनि राख्न चाहँदैन। त्यो समाज कस्तो लाची समाज हो? एकचोटि त समाजलाई हेर्नुहोस् त। अनि कति सजिलै उम्क्यो त्यो लाची समाज जसले बिना पुरुषको नारी र उसबाट जन्मेको बच्चालाई शिर उठाएर बाँच्न दिँदैन, पालै पछि वचनका तिखा काँडा, अपमान र दुर्व्यवहार बिछ्याउँछ, साधारण मानवको दर्जामा पनि राख्न चाहँदैन। अनि कति सजिलै उम्क्यो त्यो कानुन, हेर्नु त। अनि कति सजिलै उम्क्यो त्यो कानुन जसले आफैले जन्माएको सन्तानलाई आफ्नो पहिचान दिन दिँदैन, बाबुको टुङ्गा नभएको बिल्ला भिराइदिन्छ, आफैले जन्माएको सन्तानलाई झाडीमा फाल्न बाध्य बनाउँछ र बाँचुन्जेल उसलाई दासी बनाउँछ। अनि कति सजिलै उम्क्यो त्यो कानुन, हेर्नु त। अनि कति सजिलै उम्क्यो त्यो कानुन जसले आफूलाई जन्माएको सन्तानलाई आफ्नो पहिचान दिन दिँदैन, बाबुको टुङ्गो नभएको बिल्ला भिराइदिन्छ, आफैले जन्माएको सन्तानलाई झाडीमा फाल्न बाध्य बनाउँछ र बाँचुन्जेल उसलाई दासी बनाउँछ। अब ज्यानमारा को? अब ज्यानमारा कसलाई भन्ने? तपाईँ भन्नुहोस् त, ज्यानमारा को? त्यो बच्ची त मरी मरी केही फरक परेन, एउटा अवध बालिका मरी, तर मारो कसले? यति हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। विवश यो नियति, यहाँभन्दा लामो व्याख्या नगरौँ यसलाई। विवश यो नियति कस्तो परिबन्धमा परिन् होली ती आमा, एकचोटि सम्झेर हेर्नुहोस् त ती आमालाई। विवश यो नियति कस्तो परिबन्धमा परिन् होला ती आमा। आफूले 9 महिना कोखमा हुर्काएर जन्माएको आफ्नो सन्तान चटक्कै मिल्काउनु पर्यो, बाटोमा लगेर फाल्नु पर्यो। कसले बाध्यता बनायो यो? तपाईँ सम्झिनुहोस् त एकचोटि। आफूले 9 महिना कोखमा हुर्काएर जन्माएको आफ्नो सन्तान चटक्कै मिल्काउनु पर्यो, बाटोमा लगेर फाल्नु पर्यो। उनी कति कठोर हुनु पर्यो होला, मुटु कस्तो भयो होला, सायद हिम्मत गर्न सक्दिनन् ती आफ्नै बच्चीसँग नजर मिलाउन। जब समाजका लान्छनाले छिया छिया छोरीको मुटु देख्ने छिन्, बोल्न सक्दिनन्। त्यो समाजले लगाएको लान्छना छ उनीमाथि, त्यसले उनको मुटु चाहिँ कस्तो छिया छिया पार्दो, टुक्रा टुक्रा पार्छ, चिरै चिरा पार्छ, अनि ऊ बोल्न सक्ने अवस्था नै रहँदैन। उनी कति कठोर हुनु पर्यो होला, मुटु कस्तो भयो होला त्यो बच्चीलाई लगेर बाटोमा फाल्दा, हैन?
सायद हिम्मत गर्न सक्दिनन् ती आफ्नै बच्चीसँग नजर मिलाउन। जब समाजका लान्छनाले छिया छिया छोरीको मुटु देख्ने छिन्, बोल्न सक्दिनन्। जब छोरीका अबोध प्रश्न तेर्सिन्छन्, सायद लाग्यो होला आफूसँग छोरीले जीवनमा अँध्यारो बाहेक केही पनि पाउँदिनन्। त्यसलाई बचाएर राखेर के अर्थ भएर जीवनभरि उसले कहिले पनि उज्यालो भन्ने चिज पाउँदिनन्। न त आमाले पाउँछिन् त्यसलाई बचाएर राख्दा, न त छोरीले पाउँछिन्। उनले त्यो महसुस गरिन् होला। बोल्न सक्दिनन्, बोल्नै सक्दिनन्। जब छोरीका अवध प्रश्न तेर्सिन्छन्, सायद लाग्यो होला आफूसँग छोरीले जीवनमा अँध्यारो बाहेक केही पाउँदिनन्। आफ्नो सबै निर्यात हुने, आफ्नो जस्तै नियति हुने हो कि भन्ने डर पनि लाग्यो होला कतै उनलाई। म आफू मेरो जस्तै पो अवस्था मेरी छोरीको पनि हुने हो कि भन्ने उनलाई डर लाग्यो होला, हैन? आफूसँग छोरीले जीवनमा अँध्यारो बाहेक केही पाउँदिनन्, आफ्नो जस्तै नियति हुने हो कि भन्ने डर पनि लाग्यो होला कतै। दोष धेरैका थिए तर सजाय उनले पाइन्। दोषी त धेरै थिए नि, तपाईँ एकचोटि कल्पना गरेर हेर्नुहोस् त, तर सजाय चाहिँ उनले पाइन्। दोष धेरैका थिए तर सजाय उनले पाइन्। माया गर्नुको सजाय पाइन्, विश्वास गर्नुको सजाय पाइन्, या चुप लाग्नुको सजाय पाइन्। चोट उसले दियो, सजाय उनले पाइन्, तर थाहा नै नपाई आफ्नो मुटुको टुक्रा सदाका लागि गुमाउने सजाय पाइन्। कति ठुलो सजाय हो, तपाईँ सम्झिनुहोस् त एकचोटि। दोष धेरैका थिए तर सजाय उनले पाइन्। माया गर्नुको सजाय पाइन्, विश्वास गर्नुको सजाय पाइन्, या चुप लाग्नुको सजाय पाइन्। चोट उसले दियो, सजाय उनले पाइन्, तर थाहा नै नपाई आफ्नो मुटुको टुक्रा सदाका लागि गुमाउने सजाय पाइन्। तर थाहा नै नपाई आफ्नो मुटुको टुक्रा सदाका लागि गुमाउने सजाय पाइन्। के गर्नु र, के गर्नु र? माया नलाग्दो हो त मारेर कतै गाडी दिन्थिन्। माया थिएन भने त मारेर गाड्दा भइहाल्थ्यो, हैन? के गर्नु र? माया नलाग्दो हो त मारेर कतै गाडी दिन्थिन्, कतै झाडीतिर मिल्काउन पनि सक्थिन्। माया थियो होला र त न्यानो पारेर बाकसमा सबैले देख्ने ठाउँमा राखिन्। माया थियो त्यसैले त बाकसमा राखेर उनले चाहिँ त्यो बाटामा लगेर त्यो बच्चीलाई त्यहाँ राखिन्। के गर्नु र? माया नलाग्दो हो त मारेर कतै गाडी दिन्थिन्, कतै झाडीतिर मिल्काउन पनि सक्थिन्। माया थियो होला र त न्यानो पारेर बाकसमा सबैले देख्ने ठाउँमा राखिन्। चाहेकी थिइन् होलिन् कोही भलाद्मीले उठाएर लगोस्, राम्ररी पालन पोषण गरोस्, शिक्षा दीक्षा दियोस्, आफू जस्तै कमजोर होइन एक सक्षम नारी बनोस्, क्षितिजबाट तिम्रा सुखहरू म हेरिरहनेछु, चियाइरहनेछु। उसको कस्तो थियो होला चाहना? समाजले उसलाई जब बाँच्न, त्यो बच्चीलाई बचाउन नदिइसकिसकेपछि उनीभित्रको एउटा अब अर्को विकल्प के थियो होला त भन्दा, चाहेकी थिइन् होलिन् कोही भलाद्मीले उठाएर लगोस्, राम्ररी पालन पोषण गरोस्, शिक्षा दीक्षा दियोस्, आफू जस्तै कमजोर होइन एक सक्षम नारी बनोस्, क्षितिजबाट तिम्रा मुखहरू हेरिरहनेछु, चिहाइरहनेछु, म मुटु मिचेर बाँचे पनि तिमीलाई चिरञ्जीवी रहने आशिष दिनेछु। तर विडम्बना, तर विडम्बना, तर विडम्बना, बच्ची रहिनन्। त्यहाँ कसैको नजर पुगेन जुन बेला उनी बाँचिरहेकी थिइन्, धुकधुकीको सास फेरिरहेकी थिइन्। तर विडम्बना, बच्ची रहिनन्। त्यहाँ कसैको नजर पुगेन जुन बेला उनी बाँचिरहेकी थिइन्, धुकधुकीको सास फेरिरहेकी थिइन्। त्यो देखेर भावविह्वल आमाको मन कस्तो भयो होला? त्यो देखेर भावविह्वल आमाको मन कस्तो भयो होला? आमा, म कल्पनै गर्न सक्दिनँ तिमी कति महान, धरतीको बोझ उठाउने ती साहसी र बहादुर आमा, धरतीको बोझ उठाउने ती साहसी र बहादुर आमा, जहिले पनि तिमीलाई नमन छ, जहिले पनि तिमीलाई सलाम छ। आमा, तिमीलाई जहिले पनि नमन छ, जहिले पनि सलाम छ। धन्यवाद।